Hello guys, welcome to my new vlog and new day को साथमा धेरै दिनपछि आएको छु है। म चाहिँ के आफ्नै कामको व्यस्तताको कारणले हल्का व्यस्त भएको थियो। आज चाहिँ कहाँ जानु पर्यो भने यसो छुट्टी छुट्टी मिलाएर होइन, गोकर्ण डाँडामा जानु पर्यो, गोकर्ण जङ्गलमा। त्यहाँ चाहिँ बुढापाका भन्दा नि गर्लफ्रेन्ड बोयफ्रेन्ड कपल्सको लागि चाहिँ एकदम खतरा ठाउँ है। फेरि है जहाँ जहाँदेखि नि मान्छे आउने क्या त्यहाँ त, त्यही भएर त्यहाँ आज जान लागेको छु म चाहिँ है। तपाईँहरूलाई यसो अब कति होइन भिडियो नहाले पनि टन्नै भएको थियो क्या, युट्युब चाहिँ शेष भइसक्यो होला भनेर आज चाहिँ म हल्का छोटो मिठो भ्लग बनाउन जान्छु है। साथीहरू के गर्नु गाह्रो छ है, यतिकै बस्दा पनि नहुने, बनाउनै जानु पऱ्यो, देखाउनै जानु पऱ्यो। सो त्यसैले अब हामी चाहिँ बाटोमा भेट्नुपर्छ है त गाइज। अब म चाहिँ कोठाबाट निक्लिन्छु है त। अब रेडी भइसक्यो म होइन, कोठामै छु क्या म अहिले पनि कोठामै छु। अब चाहिँ म निक्लिन्छु, या रोडतिर भेट्नुपर्छ है साथीहरू। बाई बाई साथीहरू। हामी चाहिँ अब यो के भन्छ आरुबारी चाहिँ आउनु लाग्यो। फेरि आरुबारी चाहिँ कहाँबाट आउनु लाग्यो तिमीहरू भन्नु होला। आरुबारी हामी कहीँबाट होइन, तिनचुलेबाट चाहिँ आउनु लाग्यो है आरुबारी। अब है टक्क जाने हो रोडमा, ट्याक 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 मजाले जाने हो है। के गर्नु यस्तो हिँड्नुपर्छ नि अलिअलि हो। टेम्पो नि छ, टेम्पो नचढेको चढ्नुभन्दा त हिँड्नै मजा नै होइन साथीहरू, हिँड्ने हो, खुट्टा भर्किएको यस्तो हिँड्ने हो, मजाले हिँड्ने। अब यहाँबाट त्यस्तै 10-15 मिनट लाग्छ, धेरै धेरै त छैन साथीहरू। टक्क 10-15 मिनट लागेपछि चाहिँ ड्यागो गोकर्ण जाने हो, हल्का चलपल दिने है क्या। त्यहाँ गएपछि चाहिँ के हुन्छ नि, शीतल हुन्छ क्या अलिकति, अनि माइन्ड पनि फ्रेस हुन्छ। अब म अलिअलि बिरामी पनि थिएँ नि त, अनि अब त्यहाँ गएपछि चाहिँ अनि अलिक फ्रेस हुन्छ कि भन्ने हो है। आज चाहिँ शनिबार होइन, शनिबार चाहिँ यति मान्छे हुन्छ कि, यति मान्छे हुन्छ कि कुरै नगर कि। जस त्यस्तो विधि मान्छेहरू नभएको बेला चाहिँ हामी जाने हो टक्क लाएर, किनकि हामी भनेको त कहाँ यसो घुम्न पो जाने हो है। आउनु होला है कोही कोही त्यो बर्थडे सर्टडे पार्टी सार्टी गर्नु छ भने चाहिँ आउनु होला, आउनु टक्क मजाले हो। आरुबारीको चोक, म काम गर्ने ठाउँ चाहिँ उयो त्यहाँ तल है, ह्याप्पी आवर्स, त्यहाँ पनि भिजिट गर्नु होला। म चाहिँ छैन, तै पनि भिजिट गर्नु होला है, रमाइलो छ त्यहाँ नि। झन् त्यो बेलुका बेलुकातिर चाहिँ, बेलुका बेलुका समयमा चाहिँ खतरा हुन्छ कि। यसले मलाई हरन बजाएको रहेछ, मैले नसुनेको। भ्लग बनाउनु चक्करमा ट्याक्सीले हान्ला जस्तो छ मान्छेलाई, यसरी त हुँदैन, बाटोमा पनि ध्यान दिनु पर्छ। हेर्ने यो चाहिँ पिपल बोर्ड हो क्या, आरुबारी पिपल बोर्ड भन्ने चाहिँ यहाँ हो। यहाँबाट तल चाहिँ उ त्यो मेडिकल कलेज, त्यो मेडिकल कलेजको अगाडि चाहिँ ह्याप्पी आवर्स छ, त्यहाँ पनि एकचोटि भिजिट गर्नु होला है। रमाइलो छ ठाउँ पनि। टक्क लाएर अब हामी गोकर्ण जाने हो भने चाहिँ यहाँबाट जाने हो, यहाँबाट चाहिँ माथि जगडोल निक्लिने हो। जगडोलबाट चाहिँ यहाँबाट अलिकति माथि जाने, सही यहाँ पुग्छ हामी गोकर्ण। हामी त्यहीँ पुगेर बोल्छौँ है त साथीहरू। ल साथीहरू, गोकर्ण गोकर्ण भन्नुहुन्छ नि, गोकर्ण जङ्गल कस्तो छ कस्तो छ भन्नुहुन्छ नि, ऊ यस्तो छ है। ओ यता नि जङ्गल यता नि जङ्गल, यहाँ चाहिँ फेरि खतरा रहेछ है आमा, पेन्टिङ सेन्टिङ गरेर होइन ठ्याक्क लाएर त्यस्तो छ। अब यहाँ जगडोल हो, जगडोलबाट माथि हो हामी चाहिँ है। गोकर्ण चाहिँ त्यही हो है साथीहरू, त्यही हो, त्यति हो। जङ्गल छ त्यो, अलिकति त्यहाँ माथि पार्क छ, त्यति हो क्या, अरू केही पनि छैन। जस कपल्सहरूलाई चाहिँ त्यो जङ्गलभित्र अलिअलि चाहिँ हुन्छ जे होस्, त्यसको लागि चाहिँ ठिक छ है साथी। आउनु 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 है, आउनुपर्छ। शनिबार मिलाएर चाहिँ नआउनु, शनिबार चाहिँ अलिक ओभरै प्याक हुन्छ है त्यहाँ चाहिँ, त्यही भएर। जगडोल आयो नि केटा हो है, जगडोल आयो नि यहीँ केटाहरू भलिबल हान्दैछ है, तर बल चाहिँ देखिनँ मैले। उयो यो पार्कको एक्सर्साइज पार्कको जगडोलको गेट त्यही हो है, जगडोलको गेट चाहिँ त्यही हो। अब गोकर्णमा जाने, तलबाट गयो भने टिकट काट्नुपर्छ, एकजनाको 20 रुपियाँ हो है।
यताबाट जाने हो, यो बाटो जाने हो। यो बाटो गएपछि हाम्रो टिकट सिकट काट्नु पर्दैन। त्यहाँ मान्छेहरू त्यस्तो त्यस्तो ठाउँमा बस्छन् क्या, त्यहाँ जोडीहरू त त्यस्तो त्यस्तो ठाउँ बस्छ क्या। अनि त शनिबार आयो भने त झ्याउ हुन्छ त्यस्तो जोडीहरूलाई त होइन, अलिअलि होला यताउता उनीहरूको प्रोग्राम सोग्राम त्यसो झ्याउ हुन्छ। त्यही भएर शनिबार पारेर चाहिँ नआउनु, कोही पनि शनिबार पारेर चाहिँ नआउनु, अरू दिनमा आउनु, त्यति मान्छे चाहिँ हुँदैन है अरू दिनमा आउँदा। त्यही हो, जगडोल प्रवेशद्वार भन्छ यसलाई, भन्छ अरे अब भन उनीहरूको अब ठाउँ ठाउँमा। अलिअलि कालो देखिरह होला होइन, देख्छ म मान्छे कालो छु क्या, चिन्ता नगर्न। अब यो धुलीखेलमा पो 1000 सिटी छ अरे, यहाँ पनि 1000 सिटी त नभनौँ, 500-600 सिँढी चाहिँ छ जे होस्। अब यहाँबाट शीतल हुन्छ नि त साथीहरू। मेरो पछाडि त्यो जगडोल देख्नुभयो नि, यहाँबाट देख्छु। ल के गर्नु बुढो, यो भर्खरको 20-21 वर्षको मान्छे त यस्तो श्वास पर्दै डाइरेक्ट माथि जाने, माथि गएर घुम्ने, केही होइन अरू त त्यस्तो यस्तै सिर शीतल हावा खाने आउने। देख्नुभयो कपल्सहरू त्यसरी बस्छ क्या मान्छेको। गाह्रो छ नि हामीलाई पनि। यहाँ माथि नि रोड छ, तपाईँहरूको साधनहरू बाइकहरू छ भने पनि यहाँ माथि मजाले आइपुग्छ, माथिसम्मै जान्छ। हाम्रो त छैन, हामी त हिँडेरै हो, अरूले दिँदैन होइन, हिँडेरै हो हामी त। देख्नुभयो त्यहाँ त्यसरी बस्छ नि क्या। मान्छेको जोडी हेर्न आए जस्तो भयो, त्यही पनि ठिकै छ। जाने हो यसरी। यहाँतिर पनि रुख ढल्ने रहेछ है, केही छैन। अब यहाँबाट उता माथि पार्कमा जाने एकछिनपछि, त्यहाँबाट हामी यता यता जङ्गल हुँदै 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 त्यहाँ पनि कपास। ए केटा हो तिमीहरू यस्तो नगर है, यस्तो पब्लिक ठाउँमा आएर यहाँसम्मै आइपुग्छ क्या बाइकहरू चाहिँ। त्यही भएर सजिलो छ साधन हुनेहरूको लागि। टक्क लगाएर त्यो माथि ट्याङ्की। अब यहाँबाट माथि माथि जानुपर्ने हुन्छ, एकछिनमा माथि गएर भेट्नुपर्छ है त साथीहरू। आज शनिबार नभएर चाहिँ त्यति मान्छे चाहिँ रहेनछ क्या, नत्र त यहाँ त कस्तो हुन्छ मान्छेहरू त यतै। ऊ त्यहाँ पनि जोडी आफै नि के हो के हो यस्तो यस्तै हुन्छ क्या, मान्छेहरू आएन भने त ठिक छ बस्नुपर्छ, अन्त कहीँ पाउँदैन होइन। यस्तै ठाउँमा आयो घुम्यो। यो यहाँ नि बाँके पार्क भनेको चाहिँ, तर गेट खोलेछ, छिर्दै क्या, तल टिकट त काटेन, यहाँ काट्न लाउँछ होला। तर नि साथीहरू यहाँ यस्तो बवाल मान्छेहरू हुन्छ क्या शनिबारको दिनमा चाहिँ, अरू दिनमा त छैन। हामी जस्तो बेरोजगार मात्र हो अरू दिनमा त आउने भने। अनि ऊ त्यहाँ अलिअलि चाहिँ रहेछ है उता, यहाँबाट देख्दैन, म तपाईँहरूलाई अहिले उताबाट देखाउँछु। अनि यहाँ मुनि पनि जानु मिल्छ, ऊ मुनिबाट आउँदैछ नि क्या, तपाईँहरूले देख्नुभयो कि भएन होइन। ऊ त्यहाँ त्यो भनेर चाहिँ ठुलो जङ्गल क्या, फेरि त्यहाँ मुनि चाहिँ खतरा छ। के यस्तै हो, घुम्नुपर्छ। हामी चाहिँ यहाँबाट उतै यो अघिको पार्क भयो, यता पनि पार्क छ क्या। त्यो अब के भन्छ, खानेकुराहरू खाने, पिकनिक सिकनिक, कसैको बर्थडे सर्डे मनाउने हुन्छ नि त, त्यो चाहिँ यहाँ पछाडि छ। यसको पछाडि म देखाउँछु, चिन्ता नगर्नु। अलिअलि मान्छे चाहिँ देख्न पाइयो आजको दिनमा, अरू बेला त हुँदैन क्या। यही शनिबार हो, शनिबार चाहिँ अब सबको अफ डे हो नि त, अनि अफ डेमा चाहिँ टन्नै हुन्छ घुम्न आउने मान्छेहरू। अरू दिनमा त अब कोहीको काम होला, कोही स्कुल कलेजहरू होला होइन, पढ्नेहरू आउँछ नि त। पढ्नेहरू आउँछ होइन, पढ्न जान्छ, तर पढ्ने मान्छेहरू यहाँ आउँछ, आउन पाइयो फ्यामिलीसँग, गर्लफ्रेन्ड बोयफ्रेन्ड जोडी बनाएर चाहिँ आउन पाइएन भन्न खोजेँ मैले। छ यता रमाइलो रमाइलो ठाउँहरू। यो अर्को पार्क चाहिँ के आज त फिल्म सुटिङ छ क्या हो यहाँ त, त्यस्तै लाग्यो मलाई त। सुटिङ झन्डै सेल्फी एड भएको सुटिङ छ जस्तो छ यहाँ होइन। यो वालको मुनि मुनि हिँड्नु परिरहेछ क्या, माथिको बाटो बनाउनु नि, माथिबाट आउँछ। तर ठिक छ यहाँ हल्का फुल्का चलपल, सरसफाइ पनि भइरहेको रहेछ आज। के आज अलिक खतरै छ क्या होइन। मैले त त्यहाँ अघि सुटिङ गरेर जस्तो देखिरहेको थिएँ क्या मैले, त्यो के हो म्युजिक भिडियो होला के हो, एकछिन देखाउँछ नि त हजुरहरूलाई पनि होइन। त्यो तर म मात्रै हेरेर भएन, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो परेन, पऱ्यो पऱ्यो। यहाँ यो अर्को यस्तो हो, क्यामेराम्यानहरू चाहिँ रहेछ, म्युजिक भिडियो भएर होला सायद। गाडी साडी छ यहाँ, रमाइलो छ यो साथीहरू, आउनु आउनु आउनुपर्छ। म्युजिक भिडियो नै हो हुन चाहिँ, तर कुन म्युजिक भिडियो के हो कसो थाहा छैन, हामीले चाहिँ देख्दैन। टोइलेटको पछाडि आएर बसिरहेको यस्तो हुन्छ कि। यो माथिबाट चाहिँ बौद्ध पनि चट्ट देखिन्छ क्या। तपाईँहरूलाई मैले अझै त देख्छु देख्दैन मेरो क्यामेराले, उता हो क्या पर बौद्ध, बौद्ध बौद्ध वेयर is बौद्ध, ऊ यहाँ यही मेरो क्यामेरा राम्रो देख्दैन न पाउँदा चाहिँ। यो चाहिँ अनि यो माथिको डाँडा रमाइलो छ, राम्रो छ। यहाँ फोटो खिच्ने ब्रदरहरू कोही सुतिरहनु भएको छ, कोही के गरिरहनु भएको छ आफ्नै तालमा क्या। यहाँ कसैलाई कसैको मतलब वास्ता व्यस्त केही पनि हुँदैन, नहोस् पनि होइन, हुनु पनि हुँदैन नि। यस्तो यस्तो हुन्छ कि। हे फोटो खिच्दै त्यहाँ डिस्कस रमाइलो छ। अब हामी चाहिँ यहाँबाट चाहिँ अब तल तल लाग्ने हो। योभन्दा तल नै गएको हामी है, यो त पछाडि क्या, पछाडि क्या उयो गएको। जानै मन लागेन, त्यो जङ्गलै जङ्गल छ है, त्यो डेटिङ बस्ने ठाउँ हो क्या नि। कहाँ हामी त्यहाँ त्यस्तो ठाउँमा गएर हुन्छ त होइन, हामी त यतातिर जाने हो। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। बाजे सफा गर्नुभयो, ल हस्, धन्यवाद। सरसफाइ चाहिँ हुँदैछ जे होस्। पछाडि मेरो सम्धि नै हुनुहुन्छ, पछाडि मेरो सम्धि आफ्नै तालमा हो क्या, भ्लग भन्छु त्यो। अब हामी चाहिँ जानु पर्ला गोकर्ण, बाई बाई। गोकर्णलाई बाई बाई गरेँ। अब हामी चाहिँ जाने हो। अब हामी तलतिरको बाटोतिरको यसो एकछिन देखाउँछु, अनि हामी पनि जानुपर्ने हुन्छ। त्यहाँ अझै दिन यहीँ बिताउन थाल्यो भने चाहिँ गाह्रो पर्छ। हामी अब जाने हो है। यहाँ उ त्यो छ क्या, के भन्छ स्ट्याचु कसको म चाहिँ चिन्दिनँ, छन चाहिँ छ। तपाईँहरूलाई थाहा छ यो कसको स्ट्याचु हो भनेर थाहा छ भने चाहिँ कमेन्ट गर्नु ल। ल साथीहरू, गोकर्णबाट चाहिँ हामी हिँड्यौँ। अब हामी नबस्ने, धेरै नबस्ने, त्यतिर अलिअलि हुन्छ दिदीहरूको पिकनिक स्पोट। बाई बाई, हामी चाहिँ अब जाने हो, नबस्ने, पुग्यो।
अनि आइसक्रिम बरफ कुल्फी।
आज आइसक्रिम बरफले खाने हो साथीहरू। साथीहरू खानुभयो म किनिदिन्छु। यहाँ छ एउटा के हो यो पानी ट्याङ्की होला जहाँसम्म लाग्छ होला, मलाई पनि त्यति राम्रोसित चाहिँ थाहा छैन। जेसुकै होस्, अब चाहिँ हामी चल्दिने हो। अघि हामी आएको चाहिँ उयो तल हो क्या, यो तलबाट आएको। अब हामी जाने चाहिँ यो बाटो।
यार सम्झी मेरो मोबाइल खुस्किएको
पछाडि सम्धि हुनुहुन्छ, मेरो सम्धि हुनुहुन्छ पछाडि चाहिँ है। अब हामीले जाने घरतिर।
सम्झी।
निता लै पुग्यो। तपाईँहरू नै आउँदै गर्नु है साथीहरू। अब त्यही हो, शनिबार चाहिँ प्याक हुन्छ। अब शनिबार आउनु मन छ भने नि आउनु, तपाईँहरूकै मर्जी है। अरू दिनमा आउनुभयो भने चाहिँ यस्तै हो। आज खोइ त कोही त देखेन, थियो अलिअलि दुई चारजना त्यति हो क्या। अनि हामी बेरोजगारहरू त्यति हो, अरू त कोही छँदै छैन क्या। के हो के भन्न त्यो छैन। पानी पर्न थालेको छ अब है, पानी सानी सिम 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 पऱ्यो। यस्तो कपल्सहरू आउने हो, हामी जस्तो बेरोजगार त यही हो के, मोबाइल समात्यो हिँड्यो। यो घर चाहिँ अस्ति नैदेखि बनाइरहेको हो हुन चाहिँ, तर के हो यो अब के गर्न लागेको हो नि, तर पहिल्यैदेखि थियो कि यहाँ चाहिँ त्यो खासै ए के त्यो फिर्ने त्यो सकै छैन होला नि।
आज चाहिँ फिनिसिङ भइसक्यो, फिनिसिङ भइसक्यो।
उनीहरूको अब बजेट सजेट परेको छ, अब बनाउँछ नि। यहाँ त्यहाँदेखि नाच्न थालिरहेको छ, गाह्रो छ, गाह्रो छ। यहाँ तल नि त्यो सुटिङहरू हुन्छ है साथीहरू, यहाँ कहिलेकाहीँ प्रोग्रामहरू पनि हुन्छ यिनीहरूको चाहिँ, सबैको जसको नि हुन्छ। अब मोबाइल चोरेर हिँड्यो, अरू त केही छैन कामकाज त्यता।
त्यसमा आउँछ फ्यामिली रिसोर्ट।
ए यहाँ।
रमाइलो छ नि यहाँ त। आमा नि बसेर त्यहाँ टक्क स्टेजमा नाचेको हेर्न मिल्छ यहाँ बसेर। सक्छ कसैले? सक्दैन, कसले सक्छ? आउनु सन्धिहरू जाउँ अब हामी। रमाइलो छ यो चाहिँ, खतरा लाग्छ क्या यो चाहिँ। त्यहाँ चाहिँ ठिक छ। आमामा नि पानी पर्न लाग्यो क्या साथीहरू, बिजोग हुन्छ नि त पानी पऱ्यो भने यार। त्यहाँ तिनचुलीसम्म पुग्नुपर्छ है। गोकर्णमा आएको छु म, यहाँ देखाउँछु है त तपाईँहरूलाई, यहाँ माथि चढेर देखाउँछु। यही हो क्या, ऊ त्यही हो मेरो पछाडि। यस्तो है, यहाँबाट सना यो ठ्याक्क देखाउनु यस्तो यति हो ल। गोकर्ण चाहिँ यति हो। त्यहाँ तल चाहिँ अब उ त्यो हुन्छ भगवान् बुद्धको के भन्ने अब, सरी गाइज मलाई चाहिँ भन्न आएन है, तपाईँहरू भन्नु होला, मैले चाहिँ बिर्सेँ क्या, भन्न आएन भन्दा पनि बिर्स्यो। यहाँ छ भवन चाहिँ, रमाइलो छ नि यतातिर त नि, यस्तो रमाइलो कहाँ पाउँछ, गोकर्णमा पाउँछ, अरू कहाँ पाउँछ, अरू त कहीँ पनि पाउँदैन। किन पाउँदैन अरू झन् ठाउँ कहाँ कहाँ हो, कहाँ कहाँ के के। ए आमा छोरा सुतिरहेको छन्, आमा छोरा चाहिँ क्या उ यहाँ तल चाहिँ साथीहरू त्यो बच्चाहरूको लागि खेल्ने त्यो नि रहेछ क्या, खेल्ने ठाउँ नि त्यो रहेछ क्या। म यता त आएको थिएन भर्खर, अनि उ यहाँ माथिबाट हेरेको थियो, अनि उ यहाँ तल चाहिँ रहेछ क्या, उ यहाँ तल रहेछ। जे होस् तपाईँहरूको बालबच्चा छ भने पनि ल्याउन सक्नुहुन्छ, उ यहाँ तल चाहिँ रहेछ। अब म त्यहीँ जान्छु। ए ओम भने ओम। ल साथीहरू के गर्नु, कपाल छ पछाडि पछाडि सक्दैन नि फेरि।
साथी हो एकदम बबाल।
ऊ यहाँ क्या, ऊ यहाँ तल
घुम्न मिल्छ।
हाम्रो सम्धि के बोल्छ बोल्छ यार। ऊ यहाँ ए धेरै त रहन्छ नि, यति त रहेछ, धेरै रहन्छ नि, मलाई टन्नै होला भन्ठान रह्यो, रहेनछ।
अनि अब
खोटे सल्लो बिउ उत्पादन क्षेत्र।
हजुरहरूले नै पढ्नुहोस् होला होइन।
ल साथीहरू यति हो, गोकर्ण पनि सक्यो आज चाहिँ।
के के रहेछ गोकर्ण धेरै चाहिँ पाउनु होला, आउनु मन लाग्छ भने आउनु मन लाग्दैन भने म।
सो साथीहरू है, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब यति हो गोकर्ण भनेको चाहिँ है। अब छोटो मिठो भ्लग हेर्दै गर्नु होला, फेरि फेरि पनि भ्लगहरू चाहिँ आउँछ है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट चाहिँ गरेर जानु होला है। सो साथीहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ, पानी पनि पर्न लाग्यो है त। बाई बाई, भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला।